असार 15 दही चिउरा खाने दिन। असार महिनाको 15 गते नेपालका अधिराज्यभरि नै धान दिवस अर्थात् असार 15 मनाइने गरिन्छ। मानो रोपेर मुरी फलाउने असार महिना। खेतमा खेतका आलीहरूमा पुरुष बाउसेहरूले कोदालोले माटो तानेर आली लगाउने गर्दछन् भने उता महिलाहरूले धानको बिउ काटेर काटिएको बिउलाई हिलो बनाइएको खेतमा लगेर छुपु छुपु रोप्छन्।
के
यसरी रोपाइँ गर्दा महिलाहरूले गीत गाएर धान रोप्ने गर्दछन्। असार 15 गतेका दिन खेतमा पानी लगाएर हिलाम्य हुने गरी माटोलाई हिलो बनाउने गर्दछन्। पहिला पहिला गोरुहरूलाई नारेर खेत खेतमा लगेर खेतका गह्राहरूमा हरुले जोतेर हिलाम्य हुने गरी माटोलाई हिलाएपछि हिल्याएको माटोमा जमाउन राखेको धानका बिउहरू उखेलेर ल्याएर हिल्याएको खेतमा छुपु छुपु रोपिन्छ।
अब भोलि हुन्छ नि त झन् काइदा।
तर आजभोलि खेतहरूमा गोरुहरूको सट्टा ट्र्याक्टर लगाएर हिल्याउने र आधुनिक मेसिनहरूद्वारा धान रोप्ने गरिन्छ। हिलोसँग खेल्दै पानीसँग पौटेजोरी खेल्दै खेतका आलीहरूमा चप्पल खोलेर खेतभित्र छुपु छुपु धान रोप्न छिरेका खेतालाहरूको खाजा पनि खेतमै ल्याइदिने चलन छ। तराईतिर यसरी खेतमा खेतालाहरूलाई ल्याइदिएको खाजालाई जलखाइ भनिन्छ। जलखाइमा गहुँको पिठोको मोटो रोटी र नुन, तेल, खुर्सानी, अचार आदि ल्याइदिने चलन छ भने खेतका मालिक आफै धान रोपाइँमा खेतमा आइपुगे भने सबैजना खेतालाहरूले जग्गा धनीलाई हिलो छ्यापेर भगाउने चलन अहिले पनि चलिआएको छ।
नाच्नु, हिलो खेल्नु, आजको दिन त रमाइलो।
त्यस्तै असार 15लाई थकाइ मार्ने चाडको रूपमा पनि लिइन्छ। खेतमा गएर धान छुपु छुपु रोपेर एकछिनपछि दही चिउरा, आँप लगायतका परिकारहरू खाने र खाएर मनाउने भएकोले यस दिनलाई असार 15 अर्थात् दही चिउरा खाने दिन पनि भनिन्छ।
आज गयो न।
जग्गा धनीले खेतमा धान रोपिरहेका खेतालाहरूलाई घरबाटै मिठो मिठो खाजा, दही, चिउरा, अचार र सेलरोटीहरू पातको टपरीमा खाजा र साना साना पातका दुनाहरूमा अचार राखेर ल्याइदिने गर्दछन्।